जानकारी भएको भए त्यति नै बेर फलाफल भएर त्यति नै बेर प्रेस कन्फरेन्स हामीले गऱ्यौँ नि त। किन गऱ्यौँ प्रेस कन्फरेन्स भनेको ट्रान्सपेरेन्सी होस् भनेर गरेको नि त। तपाईँहरूले के विषयमा चाहिँ हाम्रो छलफल भएछ, हामी एमएलए साहबको रिप्रेजेन्टेटिभ भएर तिनजना जाँदैछौँ भनेपछि चाहिँ तपाईँहरूको रिजल्भ होस्, खरसाङको समस्याहरू रिजल्भ होस् भनेर आएको नि त।
हो।
त्यसको नेक्स्ट डे आइसक्दाखेरि चाहिँ हामीले पनि त्यो माथि चाहिँ होइन कसैले एलिगेसन हेर्नुहोस् है, एलिगेसन कसैले लाउँछ लाउँदैन that is secondary matter, अर्को म्याटर हो।
तर थाहा पाएन भने चाहिँ मैले थाहा पाएँ, अघि थाहा पाएँ।
तर
भाइ एकछिन भिडियो नगरिदिनु नि,
एलिगेसन छोडिदिनु, सुन्नुहोस् न, एलिगेसन कसैले लाउँछ लाउँदैन त्यो सेकेन्डरी म्याटर, तर तपाईँहरूको समस्या चाहिँ समाधान हुनुपर्छ, त्यो फर्स्ट प्रिफरेन्स हो।
होइन, हुन्छ, एउटा उयसको लागि केही हुँदैन।
हामीले गर्दा भन्नुहोस् कि कुनै के भन्नुहोस्, हामीलाई मतलब भएन, तर तपाईँहरूको दोकानको गरी खाने भाँडा चाहिँ मर्नु हुँदैन।
जानु भएन।
अनि तपाईँहरूको जे हुन्छ रिजल्भ गरेर चाहिँ टेबलमा बसेर सल्भ गरौँ भन्ने चाहिँ हाम्रो छ।
अब होइन,
अब होइन बनाउँछु भन्यो भने पनि त बनाउँछु यति साल लाग्छ भन्यो भने त्यति साल पनि त अब हामी है कहाँ
होइन त्यही त भनेको, टेबलमा बसेर त उहाँहरूको ब्लु प्रिन्ट ल्याउनु होला नि त, तपाईँहरूको कागज ल्याउनुहुन्छ, हामी पनि तपाईँहरूकै पक्षमा छौँ। एमएलए कसले बनाएको? हामी सबै जनताले
हामी जनताले बनाएको।
अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, अब एमएलएले अब अस्ति नै भन्नुभएको थियो पहाडमा म एउटा पनि केही उयो गर्नु दिन्न भन्नुभयो होइन, पहाडमा म चलाउँदिनँ पनि, किनभने पहाडबाट नै बिजेपी गएको हो नि त फर्स्टमा होइन।
त बनाएको हो। एमपी कसले बनाएको? जनताले बनाएको हो।
अब आज पहाडबाट यत्रो बिजेपी गएर आज पहाडकै जनता लट्ठालिङ्गै हुँदैछ भने त हाम्रो एमपीहरू त बोलिदिनु पऱ्यो नि त।
है सुन्नुहोस् न, हिजो त नोटिस पाउनु हुँदैछ, रिजल्भ होस् न।
अब
यो भएन भने त तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ नि त, रिजल्भ भयो कि भएन। एकै दिनमा नआत्तिनुहोस्, म त्यही भन्दैछु, नआत्तिनुहोस् तपाईँहरू, हामी बसेर टेबलमा सल्भ गरौँ, नआत्तिनुहोस्।
त्यो चाहिँ हो, त्यो पनि ठिकै हो,
हामी पनि छौँ नि त, हामी त्यसो कुनै कताबाट आएको मान्छे त होइन नि त, हामी पनि त यहीँको हो।
यहीँकै हो,
तपाईँहरूलाई त्यस्तो मर्कामा पार्ने कुरा त आएन नि, उल्टा खरसाङ चाहिँ राम्रो होस् भन्ने पक्षमा हामी जाँदैछौँ नि त। आज खरसाङको मैला लिएर, इलिगल बिल्डिङ लिएर कुन प्रकारले हुँदैछ, सबै हाम्रै खरसाङकोले चाहिँ राम्रो जुन ग्रेडमा म्युनिसिपालिटी छ त्यसलाई चाहिँ राम्रो ग्रेडमा पुर्याउँ। आज म्युनिसिपालिटीमाथि भरोसा उठेको छ मान्छेको, त्यो भरोसा फेरि जगाउँ भन्ने
जगाउँ, हो।
अघि आउनु पर्थ्यो, अहिले मैले कल गरेको थिएँ कि
हिसाबले चाहिँ हामीले काम गर्दैछौँ। अनि तपाईँहरू नआत्तिनुहोस्, हिजो मात्रै नोटिस पाएको छ, 15 दिन छ।
तर यस्तो हो कि होइन, होइन,
दामी बुलडोजर जाम कस्तो देखाइरहन्छ।
होइन आउँदैन, आउँदैन, होइन
बुलडोजर चाहिँ नहोस्, बुलडोजर चाहिँ नहोस्, त्यही हो।
हामीलाई थाहा छैन, हामीलाई थाहा छैन।
थाहा छैन अरे।
यो गेम खेल्ने चाहिँ फेरि म्युनिसिपालिटीमा गोबिन हो नि, फेरि गोबिन हो, मेन चाहिँ गोबिनै हो।
होइन सुन्नुहोस्, जसले गेम खेले पनि नोटिस पठायो त्यसलाई रिजल्भ चाहिँ हामी बसेर गरौँ। तपाईँहरूको पनि रिप्रेजेन्टेटिभ मैले भने नि
तपाईँले छिटो छिटो गरिदिनु पऱ्यो किन 30 डेजको टाइम छ हो त।
होइन भाइ, यस्तो कि यहाँ हेर्नु, हामीले अहिले स्टे अर्डर गर्दा ओर्दाखेरि हाम्रो अब उकिलहरूलाई समात्दा ओर्दाखेरि अब एसडिओ पनि छैन, एसडिओसँग बात मारौँ भने
अब रिजल्भ गर्नु पऱ्यो नि, त्यति नै हो।
त्यो ठिकै 10 दिनको एसडिओ
भरे त्यो टाइम गयो भने त हाम्रो त 15 दिनमा त उसले त नोटिस पठाएपछि त हाम्रो त तोडिदियो भने त उ गयो।
पठाएको छ नि त, पठाएको छ नि त। उनीहरूले भनेको छ फोर्स ल्याएर तोड्छ भनेर भनेको छ
र भाइ हेर्नु, हामी सबैहरूकोबाट ऊ तपाईँ एउटा बिजेपीको एउटा क्याडर, एउटा तपाईँ म्युनिसिपालिटीमा आउनु भएको छ हो, यो म्युनिसिपालिटीकै थ्रुबाट आएको छ यो कागज होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा हामी दोकानीहरूको पक्षबाट चाहिँ तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँले झट्टैभन्दा झट्टै 2 दिन 3 दिनमा चाहिँ हाम्रो प्रब्लम सल्भ गरिदिनुहोस्।
पक्षबाट।
किनभने चाहिँ यहाँनिर सब भिक्टिमाइज, यहाँनिर भोकै मर्ने स्थिति आयो अब सबैको।
होइन तपाईँहरूको केही त्यो तोडिएको पनि छैन, एउटा नोटिस मात्रै आएको छ, त्यसलाई स्टे अर्डर के लाउनुपर्छ, त्यसमाथि के गर्नुपर्छ, कहिले मिटिङ गर्नुपर्छ, त्यो हामी जानकारी गराउँछौँ।
हुन्छ हुन्छ,
गराएर रिजल्भ चाहिँ हुन्छ तपाईँहरूको, यो चाहिँ हो।
अत्तालियो नि नि है, एक महिना पाएको भए पनि
हेर्नुहोस् है, रिजल्भ चाहिँ
15 दिनको भनेर चाहिँ अत्तालिएको हो नि त।
15 दिनको भनेर चाहिँ अत्ताले क्या, एक महिना भनेको पनि हामी यस्तो अत्तालिँदैन थियो, स्टे अर्डर लाग्छ नि त।
हजुर
तर अब आजको दिनमा त 2 दिन त गइसक्यो, अब 11 दिनमा त तपाईँको स्टे अर्डर निकाल्नु त हामीलाई साह्रै पर्दछ नि त।
हिजो र आज भयो, साह्रो पर्छ। होइन हामी त्यो माथि मैले भने त सल्भ हुन्छ त, टेबलमै बसेर हुन्छ।
नआत्तिने त नआत्तिकै हो हामी खासमा चाहिँ।
हामी जसरी भए पनि एफओ साहबलाई फोन गरेर हुन्छ, भोलि
भोलि पर्सितिर त
अब 2 दिनभित्रमा
पर्सिभित्रमा
तपाईँहरूले चाहिँ।
तपाईँले हामीलाई इन्फर्म
तपाईँहरूले अब कुछ चाहिँ गरिदिनु पऱ्यो अब यसको लागि
हुन्छ।
गरिदिनुहोस् न।
चाहिँ।
अन्त अर्को कुरा के भाइ, अब हामीले यो गरे नि, उहाँले के भन्दैछ, 15 दिनमा यदि तिमीहरूले आफै तोडेन भने हामी आएर तोड्छौँ, पैसा चाहिँ हामीले दिनु भन्दैछ।
तोडेन भने चाहिँ हामी तोड्छौँ भनेको छ।
अब यस्तो
अन्त आँखामा त हाम्रो
उनीहरूले तोडेको हुन्छ अरे, पैसा चाहिँ हामीले दिनु अरे,
डरलाग्दो कुरा चाहिँ होइन। एसडिओ म्याडमले जुन चाहिँ पठाउनु भएको छ होइन, एकछिन, एसडिओ म्याडमले जुन चाहिँ पठाएको छ भाइ, त्यसमा त उसको माथि त कसै न कसैको हात छ होला नि त, त्यसले गर्दा त एसडिओ म्याडमले यसरी पठाउँदैछ त।
त्यो लेखेको छ नि त। यसरी पठाएको
होइन त्यही त, उहाँले पठाउनु भएको कारण केही होला, केही पेपर्स दिएको होला, कसैले इन्फर्मेसन दिएको होला, कसैले के भनेको होला।
एक्लै त कहाँ गर्नु सक्छ त है।
हेर्नुहोस् है, होइन होइन
उसले भनेको जस्तो क्या अहिले यहाँ ऊ बहिनीले भन्दै थियो नि,
बहिनीले भन्यो त अन्त
के होला, अब उहाँहरूकोमा के कागज छ छैन त्यो मैले भन्दैछु त, तपाईँहरूकोमा के कागज छ छैन त्यो पनि मलाई थाहा छैन, उहाँहरूकोमा के कागज छ छैन त्यो पनि मलाई थाहा छैन होइन।
गोविन भनेर, गोविन्दै थाहा छैन, थाहा छैन।
किनभने यो विषयमा हाट बजार तोड्ने, हाट बजारलाई के गर्ने के बनाउने विषयमा चर्चा परिचर्चा भएको छैन। अनि त्यो चर्चा परिचर्चा नभइकन अस्ति त हाम्रो मिटिङ भएको थियो, अचानक यो नोटिस आउँदा त हामी पनि छक्क पऱ्यौँ।
अचानक आयो
अनि मैले त्यो नोटिसको कपी मागेँ पहिला, हेर्नुहोस् है कपी चाहिँ के लेखेको रहेछ भन्ने हिसाबले मागेको नि त। त्यो कपी मागेँ, कपी मागिसके पछाडि चाहिँ यो खालके भएको रहेछ भनेर हामी सबैलाई खबर भयो। अब यस्तो पनि हो, मेबी अब तपाईँहरूलाई लाग्नु सक्छ हामी तिनजना गयौँ, गइसकेपछि यिनीहरूले यो गर्यो भन्ने पनि भन्नु सक्नुहुन्छ, तपाईँहरूको त्यो विचार हो होइन। तर आजको दिनमा हामीलाई कुनै पनि कुरा थाहा थिएन, थाहा भएको भए चाहिँ तपाईँहरूले प्रेस कन्फरेन्समै चाल पाइहाल्नुहुन्छ कि हाट बजारलाई लिएर पनि यस्तो यस्तो इस्यु हुँदैछ, हामीले यो माथि चर्चा परिचर्चा गरेको छौँ भनेर भन्थ्यो नि त। जुन विषयमा चर्चा भयो त्यही विषयमा मैले प्रेस कन्फरेन्समा क्लियर कट कुरा राखेको छु। अब यो विषयमा मेरोमा पनि एउटा नोटिसको कपी छ, त्यो नोटिसको कपी लिएर अफिसियल पहिला नगरपालिकामा बस्छौँ हामी, के गर्नुपर्ने कसो गर्नुपर्ने होइन। एफओ साहबसित पनि फोनमा बातचितहरू गर्छौँ, हिजै गरिसकेको छौँ। एमएलएलाई हामीले कन्ट्याक्ट गरिसकेको छौँ, एमपीलाई पनि कन्ट्याक्ट गरिसकेको छौँ। अब हिजो पाउने साथ हामीले जानकारी गराइसकेको छौँ।
गर्नुभयो तपाईँहरूले?
अब बसेर चाहिँ यो माथि चाहिँ चाँडोभन्दा चाँडो 2-3 दिनभित्रमा तपाईँहरूको रिजल्भ गर्छौँ, तपाईँहरूको रिप्रेजेन्टेटिभ बोलाएर।
अब त यहाँनिर यहाँ विजय भाइ कि के अरे, यहाँ के अरे विनय भाइले टुरिज्म हब के के भनेर मैले सुने, उहाँले चाहिँ अलिकति टुरिज्म हब यहाँनिर बनाउनुपर्छ पछि त्यो होइन, तर त्यो त्यस्तो अब उसले भन्नु पनि त्यो त भएन नि त होइन।
हजुर विनय हजुर है, त्यो सेकेन्डरी त्यो बादको कुरा हो नि, त्यो के गर्छ त्यो होइन। सुन्नु होइन, कुनै पनि प्लान गर्दाखेरि एउटा ब्लु प्रिन्ट हुन्छ, कागज हुन्छ होइन।
कागज हुन्छ,
कुनै पनि कुनै कुरा बनिँदा, घर बनिँदाखेरि पनि मिस्त्रीले एउटा नक्सा त बनाइदिन्छ नि त होइन।
नक्सा त बनाइन्छ
अनि त्यो नक्सै बेगर त कुनै कुरा हुने कुरा आएन, त्यो सेकेन्डरी कुरा हो। फर्स्ट कुरा के छ, तपाईँहरूको नोटिसमाथि कसरी चाहिँ के माथि कारवाही गर्ने के गर्ने भनेर रिजल्भ हुनु फर्स्ट कुरा हो। त्यो रिजल्भ गर्नुमाथि चाहिँ हामी ध्यान दिउँ, त्यो एक्स्ट्रा कुरा छोडिदिनुहोस् होइन। त्यो माथि चाहिँ हामी दुई चार
निन्द्रा पनि नलाग्ने हौ,
सुतेन नि रातभरि हामीहरू त।
अनि त्यो
निन्द्रा नलाग्ने नि अब तोडिदिन्छ भन्नु कसो निन्द्रा लाग्छ हौ?
कहाँ निन्दा लाग्छ भन्नुहोस् त। अब उहिले बाजे पुर्खादेखिको हाम्रो त्यो हो।
थ्रेटनिङ बेसी छ,
हजुर होइन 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 हामी
अब त्यो नोटिसमा चाहिँ नि बेसी थ्रेटनिङ छ भाइ, यति साह्रो पढ्नुभयो तपाईँले, पढ्नुभयो।
नोटिस कम्ती हामीलाई जस्तो लाग्यो। हेर्नुहोस् है, नोटिस कम्ती छ, थ्रेटनिङ बेसी छ त्यसमा।
अब तिमीहरूले तोडेन भने हामी तोड्छौँ, पैसा दिनु अरे, हामीले आफ्नो दोकान भत्काउनु पनि अरे, तोड पैसा पनि दिनु अरे।
पैसा दिनु अरे हामीलाई, लु हेर्नुहोस् त, हाम्रो दोकान आएर भत्काइ पनि दिन्छ अरे, हामीले पैसा पनि दिनु अरे त्यो तोडेको पैसा पनि।
होइन, त्यही त भनेको त्यो कसरी हुन्छ भने त्यही कारण त जस्तो नोटिस पाएँ, नोटिस नपाइकन त मैले कसैलाई फोन गरिनँ। हेर्नुहोस्, जस्तो हाम्रो सञ्जय दाले नोटिस, भाइ तिमीले नोटिस पायौ, हेर त नोटिसमा के लेखेको छ भनेर भन्नुभयो। जस्तो पठायो त्यस्तै मैले फोन घुमाएँ, त्यहाँदेखिको फेरि सञ्जय दालाई फोन गरेँ, तपाईँ चिन्ता नगर्नुहोस्, हामी टेबलमा बसेर सल्भ गर्नुपर्छ भनेर हिजो उहाँलाई चाहिँ भनिदिइरहेको थिएँ। सञ्जय गोले एडभोकेट हुनुहुन्छ नि, उहाँले मलाई पठाउनु भयो नोटिस होइन। नोटिस पठाएर मैले पढेँ, मैले त्यही भनेको यहाँ अघि पनि के गाजाङ गिजिङ के भयो भन्ने सुनेँ मैले होइन। वन्दन दिदीहरू पनि आएको थियो, के के के
त्यो बन्दा दिदी पनि आउनुभएको थियो, उनीहरूले पनि हामीलाई बिचरा है सन्ताउनै दिनुभएको छ।
के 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 गाजाङ गिजिङ भयो भने
अहिले हामीलाई त बन्दैन भाइ, अब अहिले हामीलाई सन्ताउनै जरुरी पनि छ।
सान्त्वना भन्दाखेरि होइन, सान्त्वना भन्दाखेरि पनि तपाईँहरूको दोकान बाँच्नु र तपाईँहरूको गरी खाने जग्गा बाँच्नु इम्पोर्टेन्ट हो र यो रिजल्भ हुनु
जसले गरिदिन्छ त्यही हो नि। अब होइन, यति बेला त हामीलाई मेन अब
सुन्नु न, सुन्नु भाइ, यहाँनिर
हो।
कोही अब एउटा एक दुईवटा वचन राम्रो भनिदिने पनि अब हामीलाई चाहियो नि त्यति बेला त।
एकछिन एकछिन होइन, यहाँनिर पार्टी पोलिटिक्स आउँदैन है भाइ, एकदमै पार्टी पोलिटिक्स आउँदैन।
आउँदैन आउँदैन, त्यही भन्दैछु है।
हामी पार्टी पोलिटिक्सलाई उयो पनि प्रिफर पनि हामी गर्दिनँ पार्टी पोलिटिक्सलाई फेरि, किनभने यहाँ त दोकानेहरू भिक्टिमाइज भएको छ नि त।
कुनै पार्टीमा पनि हामी उयो होइन।
मैले त्यही भनेको त, टेबलमा बसेर रिजल्भ गर्ने हाम्रो प्रथम हाम्रो कुरै त्यही छ।
ए कहाँ गएको अन्त? यहाँ हेर्नु, तर यहाँनिर चाहिँ हामी के भन्नु चाहन्छु भने, निशा कहाँ गएको तँ?
जानु जाउँ, हामी गएको जाउँ घर
यहाँ होइन होइन, एकछिन पर्ख न बहिनी, बस्छ नि यहाँ, बस्छ नि, मेन त यहीँ भन्नुपर्ने हो नि त। के अरे अन्तखेरि नि अब तपाईँ अब के हो भनेदेखिको यहाँ पार्टी पोलिटिक्स भन्दाखेरि पनि यहाँनिर चाहिँ अब रुलिङ पार्टी चाहिँ अहिले बिजेपी छ नि त, अन्त हामीले हार गुहार माग्नुपर्ने त बिजेपीलाई नै हो।
तपाईँ जाने कि म जाने? जाउँ घर।
हो
अन्त यो बेलामा चाहिँ हामीलाई चाहिँ अब एमपी सर आएर चाहिँ यहाँनिर हाम्रो प्रब्लम सल्भ गर्नु, किन उहाँले एक समयमा भन्नुभएको छ म पहाडमा एक सुता पनि म केही हुनु दिन्न भन्नुभएको छ नि त। त्यो त आज उहाँले इम्प्लिमेन्ट गर्ने बेला आयो नि त यहाँ आज, हो कि होइन भन्नुहोस् त।
होइन होइन, हुनु दिनुहुन्न पनि, हिँड्नु दिनुहुन्न पनि। हेर्नुहोस् है, होइन हुनु दिनुहुन्न। एमपी साहबले एमएलए साहबले कुनै पनि कसैलाई पनि अत्याचार, बरुभन्दा कसैले अत्याचार गर्यो भने निकाल्नुहुन्छ, त्यो हुनु दिनुहुन्न।
अब यो अब एमपी साहबसम्म यो कुरा पुग्नुपर्छ होइन।
मैले भने त हामी टेबलमा बसेर त्यो सल्भ गर्छौँ, गरेर चाहिँ तपाईँहरूलाई पनि हामी जानकारी दिन्छौँ।
तिमी यहाँ सुन आनन्द, आनन्द।
त्यति बेर चाहिँ मिटिङमा आएर चाहिँ यो फलाफल हुन्छ।